यही माघ ५ गतेदेखि मलेसियामा सुरु हुने अण्डर 19 महिला विश्वकप क्रिकेट खेल्ने नेपाली टोलीको बिदाई गरिएको छ। शुक्रबार नेपाल क्रिकेट संघ क्यानले काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी विश्वकप खेल्ने नेपाली टोलीको बिदाई गरेको हो।
कार्यक्रममा खेलकुद मन्त्री तेजुलाल चौधरी, क्यान सचिव पारस खड्का लगायतले नेपाली टोलीलाई शुभकामना दिँदै विदाई गरेका थिए। सो क्रममा खेलकुद मन्त्री चौधरीले उच्च आत्मबलका साथै खेल प्रदर्शन गर्न शुभकामना व्यक्त गर्नुभयो। नेपाली टोलीले विजयका साथ नेपालको छाप छाड्ने उहाँको भनाइ छ।
त्यो धैर्यता र साहस र मिलन गरिसकेपछि उत्कृष्ट खेल प्रदर्शन गर्छु भन्ने मलाई विश्वास छ र नेपाल सरकारको विश्वास छ। त्यसकारणले तपाईँहरू विश्वकपमा नेपालको इतिहास छाप छोड्छु भन्ने मलाई पूर्ण विश्वास छ। त्यसमा पनि तपाईँहरूको प्रतिभा, आफ्नो प्रत्येक व्यक्तिले आफ्नो किसिमको मेहनत गरेर प्रतिभा अगाडि बढाइराख्नु भएको छ।
त्यस्तै क्यानका सचिव पारस खड्काले नेपाली महिला क्रिकेटका लागि यो प्रतियोगिता निकै महत्त्वपूर्ण रहेको र आगामी दिनमा महिला क्रिकेटलाई बलियो बनाउन भूमिका खेल्ने बताउनुभयो।
नेपाली महिला क्रिकेटको लागि एकदम महत्त्वपूर्ण हुनेछ। किन भन्दाखेरि नेपालको सिनियर वुमेन्स टिम र अन्डर 19 टिम बिचको जुन अहिले एउटा राम्रो ग्रुप पुल अफ प्लेयर्सको जुन एउटा कम्बिनेसन देखिएको छ, यसले आगामी दिनमा महिला क्रिकेटलाई अझ बलियो बनाउन एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने सँगसँगै यो प्रतियोगितामा यहाँहरू सबैजनालाई हाम्रो तर्फबाट, क्रिकेट सङ्घको तर्फबाट धेरै प्रेसर छैन।
त्यस्तै अन्डर 19 महिला टोलीका प्रशिक्षक महेश प्रसाद रिजालले विश्वकपका लागि निकै उत्साहित रहेको र तयारी पनि निकै राम्रो भएको बताउनुभयो। उहाँले 10 दिन चितवनमा अभ्यास गर्दा टिमलाई सुधार गर्ने विषयमा ध्यान केन्द्रित गरेको धारणा राख्नुभयो।
हामीले लगभग 10 दिन जति चितवनमा अभ्यास गऱ्यौँ। त्यहाँ हामीहरूले अब टिमलाई आवश्यक कुराहरूमा वर्कआउट गऱ्यौँ। त्यसपछि आएर हामीहरूले यहाँ काठमाडौँमा 3टा अभ्यास म्याच पनि खेल्यौँ एपिएफ टोलीसँग, जसमा चाहिँ हामीहरूले अब अन्तिम खेलमा जितसहित यो अभ्यास म्याचलाई पनि सम्पन्न गऱ्यौँ।
त्यस्तै अन्डर 19 कप्तान पूजा महतोले पहिलो पटक विश्वकपमा खेल्न पाउँदा निकै खुसी लागेको भन्दै अन्य देशलाई चुनौती दिने गरी खेल प्रदर्शन गर्ने बताउनुभयो।
फर्स्ट एन्ड लास्ट हो। साथै क्यानलाई पहिलोचोटि वुमेन्सले क्वालिफाई गरेको छ वर्ल्ड कपको लागि। एकदमै एक्साइटेड छौँ हामी अनि साथै एउटा पोजिटिभ एटिट्युडले खेल्नेछौँ।
माघ 20 सम्म सञ्चालन हुने विश्वकपमा नेपाल सहित 16 टोलीले सहभागिता जनाउनेछन्। नेपाली महिला टिमले पहिलो पटक विश्वकप खेल्न लागेको हो। माघ 5 गते बङ्गलादेश विरुद्ध खेल्दै नेपालले विश्वकपको सुरुवात गर्नेछ भने दोस्रो खेलमा स्कटल्यान्ड र समूह चरणको अन्तिम खेलमा अस्ट्रेलियाको सामना गर्ने क्यानले जनाएको छ।